सबभन्दा पहिला त यहाँहरूलाई धन्यवाद छ। आज 17औं दिन, हामी 17 दिनको यात्राको प्रारम्भको दिनमा छौँ। आज 16 दिन हामीले कटिसक्यौँ। सबभन्दा पहिलो कुरा त यो मध्य पहाडै पहाड हामी जहाँ यहाँ आइपुग्यौँ, यसले एउटा के देखाएको छ भन्दा यस बीचमा भएको केही प्रगतिको लक्षण पनि हो यो। 2020 सालमा पूर्व पश्चिम राजमार्ग तत्कालीन राजा महेन्द्रले चाहिँ शिलान्यास गरेका थिए गैँडाकोटमा। त्यो सम्पन्न हुन 33 वर्ष लागेको थियो। यो करिब 15 वर्ष अगाडि यो बाटोको आरम्भ भएर अहिले करिब पूर्वदेखि पश्चिमसम्मको चाहिँ रेखाङ्कन भएको छ र कैयौँ ठाउँमा पिचसम्म समेत सम्पन्न भइसकेका छन्। यसबाट के देखिन्छ भने अब मध्य पहाडै पहाड पूर्वदेखि पश्चिम जोडियो है भन्ने कुराको सन्देश यो यात्राको क्रममा पनि हामीले अनुभूति गर्न पायौँ। र यसले सँगसँगै यो चाहिँ मध्य पहाड चाहिँ नेपालको एकता र राष्ट्रिय समृद्धिको चाहिँ के भने एउटा मुख्य एउटा चाहिँ के भने क्षेत्र बन्दैछ अब बिस्तारै भन्ने कुराको सङ्केत पनि यसले के गरिरहेको छ भन्दा मध्य पहाड चाहिँ विभिन्न हिसाबले सहरसँग कनेक्ट भइरहेछ। यसमा विभिन्न हिसाबका उत्पादन र विभिन्न विशेषता सहित यो क्षेत्र पहाडी क्षेत्र चाहिँ के भने उठिरहेको छ, उठ्ने कोसिस गरिरहेको छ, जो सकारात्मक कुरा हो। तर पछिल्लो समय जसरी यो मध्य पहाडी लोकमार्गलाई प्राथमिकता दिएर सरकारले बजेट हाल्ने र यसलाई छिटो सम्पन्न गर्ने, यहाँका मानिसहरूको जीवनस्तर उठाउनको लागि गर्नुपर्ने प्रयासहरूमा जुन किसिमको ध्यान दिनुपर्ने हो त्यो दिइरहेको पाइएको छैन। र केही ठाउँमा त कस्तो समय पनि भनियो भने बजेट चाहिँ यस वर्ष तोकिएको पैसा नै खर्च गर्न अथवा पैसा निकासा भएन, भइरहेको छैन भन्ने जस्ता कुरा पनि छन्। त्यस हुनाले सरकारले यसलाई अविलम्ब यो हेलचक्राइलाई चाहिँ अन्त्य गरेर तुरुन्तै यो बाटो सम्पन्न गर्नको लागि पैसा चाहिँ एलोकेट गर्ने, पैसा चाहिँ निकासा गर्ने काम गर्नुपर्छ। त्यो माग पनि म गर्न चाहन्छु। अब तेस्रो कुरा, मध्य पहाडमा अत्यधिक एउटा ठुलो चाहिँ उत्साह मैले पाएँ। पश्चिमदेखि पूर्वसम्म आइपुग्दाखेरिमा जनतामा अत्यन्त ठुलो चाहिँ उत्साह र एमालेप्रतिको भरोसा र विश्वास प्रकट भएको छ। र एमाले सँगसँगै पार्टी अध्यक्ष केपी कमरेडप्रतिको पनि लगाव पनि मैले त्यतिकै पाएँ र सारा मानिसहरू एकपटक हेर्न भेट्न पर्यो भन्ने ढङ्गको पनि मान्छेको सहभागिता देखिन्थ्यो। त्यस हुनाले पनि यस मानेमा नेकपा एमाले जनस्तरमा कनेक्ट हुने एउटा सौभाग्यको रूपमा, एउटा मौकाको रूपमा पनि यो अभियान रहेको छ। यसमा कार्यकर्ता मात्र होइन कि पहिला पहिलाका हाम्रा कार्यक्रमहरू कार्यकर्ता बेस्ड धेरै थिए भने अहिले जनताको लेमन जनताहरू चाहिँ धेरै स्वागत गर्न चाहिँ उपस्थित भएको स्थिति छ। केही ठाउँमा कार्यकर्ता पनि होलान्, तर धेरै चाहिँ जनस्तरका मानिसहरूको उपस्थिति छ। त्यो एउटा सकारात्मक कुरा हो। यसलाई पार्टीले राजनीतिक रूपले चाहिँ त्यो विश्वासलाई राजनीतिमा परिणत गर्नको लागि प्रयास गर्नुपर्छ, थप प्रयास गर्नुपर्छ। सङ्गठनहरू त्यसको निम्ति चुस्त दुरुस्त र सक्षम बन्न सक्नुपर्छ। त्यो काम चाहिँ हामी अब यसपछिको यो समीक्षामा हामीले गर्ने नै छौँ, यो अभियानको समीक्षामा। तेस्रो, यो क्षेत्रको के सम्भावना छ भन्ने अघि कुरा गरिरहनु भएको थियो। यो क्षेत्र चाहिँ धेरै हिसाबले जस्तो भन्नुहोस् टुरिज्मको एउटा आधार सम्भावना छ। त्यसै गरी यो क्षेत्र यो विद्युत उत्पादनको हिसाबले धेरै महत्त्वपूर्ण छ र विद्युत यो बाटो नजिक बनिदिँदाखेरिमा चाहिँ त्यो बाटोबाट चाहिँ एक्सेस रोड चाहिँ धेरै नजिक पर्ने हुँदा त्यसले विद्युत निर्माणमा चाहिँ ठुलो चाहिँ के भने सहयोग र एकदमै पुस गरिरहेको छ, त्यो देखिन्छ। र मध्य पहाडी क्षेत्रमा विभिन्न किसिमका नगदे बालीहरू र विभिन्न खालका चाहिँ हाइल्यान्ड क्रप्सहरू र मूल्यवान वस्तुहरू चाहिँ उत्पादन गर्न सक्ने सम्भावना छ। तर यसको एउटा ठुलो चुनौती मैले के देखेँ भने मध्य पहाडबाट भइरहेको बसाइसराई जुन चाहिँ आशावादी आशाजनक छैन। ठुलो सङ्ख्यामा अहिले पनि मध्य पहाडबाट मानिसहरू अन्यत्र चाहिँ बसाइसराई भइरहेको स्थिति छ। यो यहाँको बसाइसराईलाई रोक्न र यहीँको विकासमा चाहिँ निश्चित गर्नको लागि मध्य पहाडको यहाँको भौगोलिक यहाँको अवस्था जन्य ढङ्गले यहाँ चाहिँ विभिन्न किसिमका बस्तीको विकास गर्ने, सहरको विकास गर्ने, प्लस यहाँको चाहिँ के भने उत्पादनलाई एकदमै सेन्ट्रलाइज गर्ने र औद्योगिकरणको निम्ति चाहिँ त्यसको सिर्जना गर्ने यो आधारशिला निर्माण गर्न सक्यौँ भने मध्य पहाड साँच्चै हामीले सोचेकै जस्तो शिक्षा र स्वास्थ्यको हब पनि बन्न सक्छ। जस्तो मान्नुहोस्, हामी बाटामा आउँदा धेरै ठाउँमा सुन्तला चाहिँ उत्पादन भएको पाइयो, तर सुन्तलालाई जुस बनाएर या अरू चाहिँ प्रोडक्ट बनाएर कारखानामा चाहिँ लगेर त्यसलाई चाहिँ प्रशोधित वस्तु बनाउने खालको स्थिति छैन। त्यसो हुँदाखेरिमा एकदमै कम मूल्यमा या कतिपय अवस्थामा त मूल्य नलिकन के भने किसानले यसलाई छोड्नुपर्ने अथवा चाहिँ डिसमेन्टल गर्नुपर्ने, हटाउनु पर्ने, बोटबाट चाहिँ टिपेर चाहिँ खेर फाल्नुपर्ने स्थिति जो बनेको छ, त्यो कुरालाई अन्त्य गर्नको लागि पकेट एकदमै चाहिँ ठुल्ठुलो पकेटमा चाहिँ त्यसको खेती गर्ने र त्यसअनुसारको चाहिँ के भने उद्योगहरू स्थापना गर्ने। त्यो ग्रामीण रोजगारी बढ्ने बित्तिकै मान्छेको बसाइँ सराई पनि रोकिन्छ, जनताले पनि उपयुक्त एउटा चाहिँ के भने मूल्य पाउँछन्। त्यो काममा चाहिँ अब सरकारले र खास गरी नेकपा एमाले यसमा बढी ध्यान दिनुपर्छ। र लास्टली यो बाटोप्रतिको हाम्रो आफ्नै किसिमको लगाव पनि छ। नेकपा एमालेको सरकारको बेलामा यो बाटो आरम्भ भएको हुनाले यो नेकपा एमालेको बाटो त होइन, तर नेकपा एमाले आफ्ना विभिन्न बेलामा सुरु गरेका कार्यक्रम मध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले यसको सम्पन्नता हुनुपर्ने र उसले देखेको भिजन, यसले मध्य पहाडले देशको इन्टिग्रेसनलाई पूर्वदेखि पश्चिमसम्मको एकतादेखि लिएर राष्ट्रिय एउटा चाहिँ सामर्थ्य सिर्जना गर्ने र यहाँको चाहिँ इकोनोमीद्वारा चाहिँ बिस्तारै यो बसाइँ सराई र जनताको जनसाङ्ख्यिक सन्तुलन कायम गर्ने जुन खालको सोचका साथ यो बाटो सुरु भएको थियो, त्यो कामको लागि चाहिँ अझ थप प्रयास गर्ने र मध्य पहाडलाई थप आकर्षणको एउटा क्षेत्र बनाउने काममा लाग्नुपर्छ।
जस्तै एमालेमाथि विभिन्न खालका भ्रमहरू आइपरेका थिए। पुराना अझ खास गरी एमाले सँगसँगै पुराना पार्टीप्रतिको क्रेज घट्दै गयो अनि एमाले चाहिँ पहिचान विरोधी अथवा यस्ता खालका विभिन्न जुन आरोपहरू थिए, यो यात्राको क्रममा त्यो आरोपलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, सबभन्दा पहिलो त पहिचान चाहिँ आजको समयमा यसका दुई तिनवटा पाटा छन्। एउटा केलाई पहिचान भन्ने भन्ने विषयमा छलफल पनि होला, नामको आधारमा अहिले सबभन्दा धेरै बहस भइरहेछ। यसलाई तय गर्ने पनि प्रक्रिया पनि छन्। एउटा पहिचानको बारेको आइडेन्टिफिकेसन प्लस त्यसलाई प्रक्रियामा गएर टुङ्ग्याउने कुरा पनि छ। लोकतन्त्रमा लोकतान्त्रिक ढङ्गले नै त्यसको के भने टुङ्गो लगाउनुपर्छ। त्यसैले त्यो पहिचानवादी भनिने साथीभाइहरूलाई पहिलो आजको समयमा जात पहिचान हुन्छ कि हुँदैन, नाम पहिचान हुन्छ कि हुँदैन, त्यो विषय धेरै नै महत्त्वपूर्ण छ। किनभने अब ग्लोबलाइज्ड एउटा चाहिँ दुनियाँमा हिजो राष्ट्रिय राज्यभन्दा अगाडि बढेर अब विश्व चाहिँ बहुराष्ट्रिय राज्य मात्रै होइन कि अब चाहिँ विश्व नै एउटा गाउँ भइरहेको बेलामा यत्रो धेरै नेपालीहरू चाहिँ बसाइँ सराई गरेर विश्वव्यापी रूपमा छरिएको बेलामा अब हामी फेरि पुरानो चाहिँ के युरोपको चाहिँ 200 वर्ष अगाडिको राष्ट्रिय राज्यको चाहिँ के भने अवधारणाबाट हामी निर्देशित हुने स्थिति छैन। विश्व नै त्योभन्दा धेरै पृथक ढङ्गले अगाडि बढिसक्यो। त्यस हुनाले आजको रियालिटीमा पहिचानका कुराहरूलाई, हाम्रा सांस्कृतिक, हाम्रा भाषागत, हाम्रा अरू धेरै कुराहरूलाई राष्ट्रिय भावधारामा समेट्ने काम स्वयं सरकार र संविधानले गर्ने कुरा चाहिँ सङ्कल्प गरिसकेका छ। त्यो प्रक्रियालाई अगाडि आत्मसात गरिसकेका छ। त्यो आत्मसातभित्र सबै त्यसमा समेटिने र सबै त्यसमा चाहिँ संलग्न भएर जानुपर्छ। म त्यस्ता त्यो क्षेत्रमा लाग्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो संविधानले नै अङ्गीकार गरेको बाटोभित्र आएर समस्याको समाधान गर्नको लागि चाहिँ आग्रह गर्न चाहन्छु। एउटा त्यो बाटो हो। अब अर्को चाहिँ के भनेदेखि यो एमाले चाहिँ के भने अब पुरानो पार्टी हो, नयाँ अब यसको चाहिँ औचित्य छैन भन्ने जे कुरा गरेको छ, त्यो पार्टी बुढो हुन्छ जो वर्तमानका समस्या समाधान गर्न सक्दैन। आज बनेको भए पनि यदि आज नै कुनै कुरा चाहिँ आजको समस्या सल्भ गर्दैन भने त्यो चाहिँ जति बेलामा बने पनि केही अर्थ छैन। तर धेरै पुरानो अब चाहिँ जन्ममितिको आधारमा चाहिँ त्यो बुढो हुने होइन। उसले चाहिँ आजको मुद्दा समाधान गर्दछ भने त्यो पार्टी जवान हुन्छ। त्यस हुनाले नेकपा एमाले एकदमै गम्भीर छलफल, बहस, सारा कुरा गर्दै अगाडि बढ्ने पार्टी हो। यसले जहिले पनि नयाँ एजेन्डाहरूमा नयाँ विषयहरूलाई चाहिँ पार्टीभित्रको छलफलको विषय बनाउँछ र सङ्गठनका तौर तरिकाहरूमा पनि समयानुकूल ढङ्गले परिवर्तन गर्दै आएको छ। त्यस मानेमा यो नयाँ पार्टी होइन, के अरे नयाँ पनि हो र बुढो पार्टी होइन। अब अहिलेका चुनिँदा समस्या चाहिँ केवल अब फेसबुक र सतही प्रचारको भरमा चाहिँ प्रचार गरेर अब चाहिँ यी पुराना भए, अब हामी नयाँले गर्छौँ भन्ने जो कुरा हो, नेपालको रियालिटीमा नेपालको खास अवस्थाको ज्ञान जानकारी बेगर सतही कुराबाट जे प्रचारबाजीमा उत्रिएका शक्तिहरूको त्यसको दिगोपन हुन्छ भन्ने मलाई लाग्दैन।
यो यात्राले त्यो प्रचारलाई के सन्देश दियो?
जनताको सहभागिताबाट के देखिन्छ भने एमाले प्रतिको विश्वास छ भनेर जनता चाहिँ सामेल हुनुको अर्थ नै के हो भने अरू प्रचार काम लाग्दा छैनन् भन्ने कुराको एउटा जवाफ त त्यही हो नि, सबभन्दा मुख्य कुरा हो नि। यदि हाम्रो चाहिँ सभामा, हाम्रो कार्यक्रममा अनुपस्थिति रहने, मानिसहरू नआउने, टिका टिप्पणी गरेको स्थिति देखिन्थ्यो भने ए हामीले रिथिङ्क गर्नुपर्ने स्थिति हुन्थ्यो। तर त्यस्तो देखिया छैन। आम रूपमा मानिसहरूको सहभागिता धेरै नै उल्लेखनीय छ। त्यस कारणले होला, यसको बावजुद पनि कतिपय कमजोरी होला। त्यो कमजोरीको समीक्षा हामीले गर्नुपर्छ भन्ने बारेमा फेरि दुई मत छैन, किनभने जहिले पनि पार्टीहरू नयाँ इस्युहरूसँग चाहिँ हरेक बेलामा समीक्षा गर्ने, सिंहावलोकन भन्ने त हाम्रो चलनै छ। सिंहले चाहिँ अलिक अगाडि बढ्छ, पछाडि फर्केर हेर्छ भने जस्तै हामीले पनि त्यो काम गर्नुपर्छ, नपर्ने होइन। हिजो र आजको परिवेश र परिस्थिति फरक छ। परिवेश परिस्थिति फरक भएको कारणले गर्दा तदनुरूपका नीतिहरू लिनुपर्छ। हामीले भन्छौँ नि, देशकाल परिस्थिति अनुसार हामी नीति लिन्छौँ भने के भन्दा समयको गतिशीलता सँगसँगै नयाँ नीतिमा जानुपर्ने स्थिति हुन्छ। त्यस कारणले त्यो गर्नुपर्ने आवश्यकता त छँदैछ, तर त्यसको माने के होइन भन्दा हामी चाहिँ देशकाल परिस्थिति नबुझेका र यी भर्खर आएकाहरू चाहिँ देशकाल परिस्थिति बुझेका हुन् भन्ने जो प्रचार गर्न खोजिँदैछ त्यो सत्य होइन।